अात्मा संवेग भन्ने गजल सङ्ग्रह पनि हामी यहाँ विमोचन गर्दैछौँ। र उहाँहरू चाहिँ लेखक हुनुहुन्छ। यसै गरी आज हामीले अात्मा संवेग भन्ने गजल सङ्ग्रह विमोचन गर्दैछौँ र म स्टेजमा निम्त्याउन चाहन्छु साहित्यकार दिवा चेम्जोङज्यूलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु। दिवा चेम्जोङज्यू कहाँ हुनुहुन्छ हजुर? यसै गरी म स्टेजमा निम्त्याउन चाहन्छु इलाका प्रशासन प्रमुख श्री विदुर गौतमज्यूलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु। यसै गरी इलाका प्रशासन कार्यालय राजरानीका प्रहरी इन्सपेक्टर मोहन थापाज्यूलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु। यसै गरी यस शनि पूर्णिमा साङ्गीतिक कार्यक्रमका कार्यक्रम संयोजक बिजु राईज्यूलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु। यसै गरी हाम्रो राजरानीकै शान गायक देवेन्द्र चेम्जोङज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। र हामी विमोचन कार्यक्रम गर्दैछौँ। संयोजक बिजु राईज्यूलाई पनि यहाँ स्टेजमा हामी निम्त्याउन चाहन्छौँ। यो अात्मा संवेग गजल सङ्ग्रह रहेको छ र वीरेन्द्र ग्याबा तामाङज्यू यहीँ हुनुहुन्छ। त्यसै गरी वीरेन्द्र रम्तेलज्यू पनि यहीँ हुनुहुन्छ। र उहाँहरू सबैजनाको हातमा रहेको छ अात्मा संवेग भन्ने र यसको मूल्य मात्रै रु 155 रहेको छ गजल सङ्ग्रह। यदि तपाईँलाई साहित्य पढ्न मनपर्छ, साहित्यप्रति रुचि छ भने पढ्न सक्नुहुन्छ। र अब हामी एकैसाथ विमोचन गर्दैछौँ। यहाँहरू सबैजनाले ताली बजाइदिनु होला। हजुर, यतापट्टिबाट पनि ताली बजाइदिनु होला। कि त पक्कै यतापट्टि कसैले घुस खाएको हुनुपर्छ ताली नबजाउने भनेर। सबैजनाले ताली बजाइदिनुहोस् न, सबैजनाले। Thank you so much, धेरै धेरै धन्यवाद यहाँहरूलाई, धन्यवाद यहाँहरू सबैजनालाई। र अात्मा संवेग हाम्रो लेखक द्वयज्यूहरूलाई पनि धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगतिको शुभकामना। साथै अब भने ढिला नगरिकन म यहाँ स्टेजमा अर्को प्रस्तुतिलाई निम्त्याउन चाहन्छु।